म खान्छु दही। पुग्यो घर आइपुग्दा यस्तो अँध्यारो भएको छ। यहाँ चाहिँ पसल पनि रहेछ एका त्यसमा।
यहाँ बन्दुक अनि ठुलो गाडी।
8जना रहेछौँ हामी। गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। म चाहिँ अहिले यता पहाडतिर छु अनि अब हामी मामाला घरलाई बिदा मागेर हिँडेको। हाम्रो मामाला घर यही हो। बाई बाई। अब जाँदैछौँ हामी हाम्रो माइती घरसम्म, ताप्लेजुङसम्म जाँदैछौँ। माइजू गएको ल, बाई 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 बाई। जाँदैछौँ। हाम्रो झोलाहरू यस्तो धेरै छ। हुन्छ, ओके। घरलाई बिदा गरेर यता चाहिँ भरिया। बाई बाई मामाली घर, बाई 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 बाई। माइजूले बस्नु
सुरुवाल होइन हौ
बाई बाई ए माइजू। स्वेटर। अब चाहिँ हामी लाग्यो झोला भने गाउँठाउँको एकचोटि भिडियो गर्नु पर्यो यस्तो तरिकाले। यो चाहिँ हस्पिटल। अनि यता हाम्रो टोली चाहिँ यहाँ माथि पुग्दैछ। अहिले धेरैजना छौँ हामी, 6जना ठुलो मान्छे नै, बच्चाहरूसँग 7-8 जना। जाडो छ त्यस्तै, कपडा पनि नलाई नहुने, हावा चल्दैछ यस्तो उडाउने खालको। अनि ज्याकेटहरू लाउनु परेको छ यत्रो यत्रो, झोला बोक्नु परेको छ यस्तो, यति सास्तो हुन्छ कि म त पहाडमा त साँच्चै होला बस्न सक्दिनँ, चिसो नै धेरै क्या, कस्तै गाह्रो। यत्रो झोला बोकेर कसरी पुग्नु अब। बच्चाहरूसँग होइन कहाँ सजिलो छ र, हेर्नु त रुँदैछन् पुरा, गाडी चाहियो अरे हो। अनि यस्तो गाह्रो हुन्छ नि बच्चाहरूसँग। धन्न मेरो छोरा चाहिँ हुर्क्यो र मलाई चाहिँ ढुक्क छ। अनि अहिले चाहिँ हामी जाँदैछौँ। अब चाहिँ लगभग मामालाई बाई बाई। हामी जाने ठाउँ चाहिँ यो सबभन्दा लास्टमा देखिएको गाउँ हो। यहाँ हामी जान लागेको यो ठाउँमा, त्यहाँ हामी जन्मेको हुर्केको ठाउँ, त्यहाँ जान लाग्दैछौँ अब। यसलाई चाहिँ खतरा सुहाएको छ। यसले चाहिँ हामी अब झापाली भयो होइन, भन्नु त मिल्दैन, तर हामी पनि बोकेको छौँ झोला चाहिँ। यसले चाहिँ खतरा दुईवटा झोला बोकेको छ। यस्तो राम्रो सुहाएको छ नि। झापामा गाडीहरू अटोहरूले झर्को लाग्यो भने रिस उठ्छ होइन, कता जाने कता जाने भन्दाखेरि। अनि यहाँ चाहिँ मलाई यस्तो गुलियो खालको चुइगम मिठो लाग्दैन, फेरि
सटर ल्याइदिनु।
पर्रा हुने अर्को मात्रै मिठो लाग्छ। माछा खाँदिनँ चुइगमलाई। त्यही हो, अब हामी जान्छौँ झोला। पहाड भनेको वारीदेखि पारीसम्म सबै देखिन्छ यसरी है, यसरी देखिन्छ। झापातिर एक ठाउँदेखि अरूतिर देखिँदैन। रमाइलो लाग्छ, जता बस्छ त्यतै रमाइलो। यस्तो दामी देखिरहेको छ बादलहरू, हाम्रो गाउँ देखिरहेको छ त्यहाँ। त्यहाँ पारी खोला, बाटो खनेर सबै पहिरो भएछ, बाटो खनेर तमर करिडोरको बाटो त्यो हो। यस्तो यात्रा हुँदैछ, बाटो चाहिँ यस्तो राम्रो छ। हामी घरसम्म रोडै रोड, सानो
यस्तो हाम्रो कठिन यात्रा भारी बोकेपछि यत्रो यत्रो।
कठिन यात्रा छ, तर पनि गाडी चाहिँ लाग्दैन, यो टाइम टाइममा गाडी लाग्दैन। हाम्रो हिँड्ने टाइम नै ढिलो भयो, त्यसले गर्दाखेरि अब एक टाइम मात्र गाडी लाग्ने रहेछ। अनि हामी हिँड्दै जाँदैछौँ। कहिले कहिले यस्तो यात्रा पनि गर्नुपर्छ, हिँड्नु पनि पर्छ। मैले पनि यहाँ झोला बोकेको छु, सबैजनाले आफ्नो आफ्नो झोला बोकेको छन्। गाडी आयो, गाडी आयो, छोरी अझै हामीलाई पुग्न लाग्छ होला 2 देखि 3 घन्टामा चाहिँ हामी हाम्रो घर पुग्छौँ। हाम्रो घर पुग्दा चाहिँ राति हुन्छ होला। पहिलाको यादहरू सम्झिँदै हिँड्ने हो यो बाटोमा। गलिसक्यो, बोल्न पनि यस्तो तागत हरायो। बाई बाटो त राम्रै छ नि, यस्तो छ बाटो। छोरीले पनि यसरी भारी बोकिरहेको थियो। मेरो छोरा त अगाडि अगाडि हिँड्छ, यहाँ पुगेछ।
आउँदा हुनुहुन्छ यहाँ पछाडि हाम्रो भिनाजु चाहिँ देखिनु भएन अलिक।
म यता छु,
मम्मी, मदर्स, भिनाजु, दिदी।
यो झोला बोकेर यो बाटो झोला चाहिँ सबै हामी हिँड्दैछौँ ताप्लेजुङको टुरमा। जिन्दगी त बोझ पो हुँदो रहेछ अरे। के अरे नदेखाउँ झोला, थाहा भइसक्यो अब। यस्तो जङ्गल घारीमा भगवान् एकान्त एक लास्टमा रोड छ।
गाउँको मान्छेहरूले नदिएर हो कि यस्तो जङ्गलमा रोड बनाएको के हो? दिँदैन नि त, कतिजनाको त बाटोहरू दिन्न, जग्गा जान्छ भन्ने हुन्छ, त्यसरी हो कि के हो। तर हामी पनि, म पनि हिँड्न चाहिँ सक्ने मान्छे हो कि। हिजो पनि यति धेरै हिँड्यो नि, आज पनि हिँड्दैछ। 1 2 3 4 5 6 7 8 जना रहेछौँ हामी, 8 जना। हाम्रो मम्मीको शाखा सन्तान त, मम्मी शाखा सन्तान त वरिपरि छ नि त, लर लरी।
3जना छन् अझै।
नेउरा दिनमा ताप्लेजुङमा अझै 3जना, बुवासँग 3जना,
ताप्लेजुङमा 3जना, नेउरादिनमा 1जना, अनि त्यहाँदेखि फेरि उता
उता भाइ, हामी 8जना अनि अब 5जना गर्दाखेरि 8 4 12 13 जनाको रहेछ हाम्रो परिवार, बुवा र मम्मीको शाखा सन्तान। भरियाहरू यहाँ बसिरहेको छौँ हिँड्दा हिँड्दा गरेर आराम गरौँ है चौतारीमा। किन्ने अरे यो पैसाले? सानो बन्दुक अनि ठुलो गाडी। ल नि बाबासँग हिँड्ने होइन अब सुरुदेखि हो?
ल्याउ पैसा मम्मी,
कसरी हिँड्ने अरे बाबासँग भन त, भन न।
ठुलो गाडी किन्नु आएपछि म पैसा दिइहाल्छु नि।
सुरुदेखि हिँड्ने नि,
पैसा झर्छ बाटोमा, लु त ल्याउ त।
सुरुदेखि। लु हिँड्नु बाबासँग, सुरुदेखि हिँड्नु लु बाबासँग ल।
खुट्टा पनि दुख्छ बिचरा।
अरे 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 कति छिटो हिँडेको हो भाइ त, सुरुदेखि सुरुदेखि भनेर त उतै फर्किन आँटो क्या छोरो त।
किन घोडा फुस्यो त उसको?
अनि दोकान यता छ नि त भाइ, यता दोकान त यता छ नि त।
यत्रो झोला बोकेर
ला मेरो झोलै च्यातिएको, ला यस्तो दह्रो झोला च्यातिएको।
हामी चाहिँ यहाँ आइपुग्यौँ गुम्बा डाँडा।
हजुर
किन्नको।
अझै 19 किलोमिटर जानु छ। अनि हामी आराम गर्दै गर्दै चौतारो भेट्दै पछि बस्दै
बस्दै हामी हिँड्दै
सेन्टी प्लाट हुन आँट्छ गुम्बामा। यो गुम्बा पनि उहाँ गएर हेर्दा त राम्रो छ होला नि।
राम्रो छ नि।
भरिया म बिसारी
कस्तो हुप्पो गरेको निस्क्यो
अन्त त हुप्प नै सिजन के राम्रो भयो भने
ज्याकेट ल्याऊ।
राम्रो हुनलाई त अनुहार पनि राम्रै।
लु रात पऱ्यो, घाम डुबेपछि त झमकै रात
घाम पुग्यो डाँडामा, मन पुग्यो भाँडामा, यता पुग्यो भारी। फेरि मेरो छोराको चाहिँ चकचक यस्तो छ, बुवाको फोन छैन। हाम्रो गाउँको नजिक नजिक आइपुगिँदैछ अब चाहिँ, आफ्नो घर पनि छुट्याउन सकिन्छ जनताहरू।
उस त्यहाँ छ ऊ गाडी त्यहाँ।
अहिले हामी एकादेशमा आइपुगेको छौँ।
रात पर्छ जङ्गलमा।
यहाँ चाहिँ पसल पनि रहेछ एकादेशमा।
एकादेश नेवारको एकादेश,
एकादेशमा आए जस्तो लाग्यो। अनि यहाँ माथि माथि जङ्गलतिर पनि घर रहेछ, यहाँ पनि बस्ने पार्टी रहेछ।
एकादेश त नेवारको एकादेश।
म चाहिँ एकादेशमा आएको जस्तै लागिरहेछ मलाई त।
एकादशमा एउटा राजा र रानी थियो,
अनि मेरो कपाल यस्तो भइरहेछ। घर पुग्दा राम्रै छु, तर पनि दुईवटा झोला बोकेर हिँड्दैछु।
राम्रै छ तर पनि।
यस्तो जङ्गलभित्र माथि माथि घर छ, हामी पनि यस्तै ठाउँमा बसेर हुर्केको।
यो दाँत हल्ले।
यता माथि जङ्गलभित्र पनि छ, तर पनि बाटो चाहिँ पुग्दैछ यस्तोमा।
के चाहिँ के अरे दिदी, के अरे दिदी?
हल्ले खान झारिदिनु नि एक बक्सा।
घर कहिले पुग्न आँटेन, जाडो भइरहेछ, यस्तो रात पर्न आँट्यो। हाम्रो गाउँ नजिक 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 आइँदैछ अब चाहिँ। क्यामेरामा त कति टाढा देखिएको। यो पहाडलाई पनि एकचोटि खिचिराख्नु पर्यो। चटपटे खाँदैछन् यहाँनिर सबैजना। यस्तो गरेर तमर खोला अनि हाम्रो घर, हाम्रो गाउँ यही हो। साथीहरू अहिले चाहिँ हामी यस्तो अन्कन्टार जङ्गलमा छिर्न आँटेको छौँ। बाटो चाहिँ यस्तो छ। अनि हाम्रो घर चाहिँ त्यता यो जङ्गल कटेर गाउँ निस्केपछि मात्रै अनि हाम्रो घर आउँछ। घर पुग्दा चाहिँ लगभग राति हुन्छ होला जस्तो लाग्दैछ। अब एकैचोटि म वहीँ पुगेर मात्रै भेट्छु है त हजुरहरूसँग है त। धेरै गल्यो पनि अहिले हिँड्नलाई पनि गाह्रो भइरहेछ। पुरै अलैँची बारी यहाँ तल चाहिँ यस्तो अलैँची बारी छ, जङ्गल छ पुरै। मेरो छोरा चाहिँ ऊ पर हिँड्दैछ, यति छिटो हिँडेको छ कि पत्याउनै गाह्रो क्या, यति धेरै पनि हिँड्छ होला जस्तो लाग्छ। यस्तो हिँडेको छ। उहाँ झापातिर चाहिँ हिँड्न मान्दैन, एकछिन हिँड्दा पनि अटोमा हिँडौँ मम्मी भन्छ।
उहाँ र यहाँ हिँड्न तर अर्कै हुन्छ, यहाँ त हिँड्न अलिक सकिन्छ। त्यहाँ पुगेको छ, मैले भेटेकै छैन खासै उसलाई। म पछाडि हिँड्दैछु, अब घर पुगेर मात्रै भेट्छु है त। पुग्यो, घर आइपुग्दा यस्तो अँध्यारो भएको छ। म घर बुवा एक्लै हुनुहुन्छ घरमा, बाटो छ यस्तो, खुट्टा यस्तो दुखेको छ कि यति राति आइपुग्यो। बुवा पुरा गीत बजाउँदै बस्नुभएको रहेछ यतापट्टि। ए अघि सफेक आइसक्यो नि। खोइ त बुवासँग गफ गर। त्यहाँ पनि खाट हालेको रहेछ। म घर भत्कियो होला भन्थेँ बहिनीले, अनि सनक्कै छ त अनि। चिल्लो चिल्लो छ। घर आयो है, मरेर आयो। अस्ति भोलि लिपेर गएको अरे घर। आयो, खुट्टा त भतभती पोलेको छ नि हौ। यही गाह्रो छ हजुर। किन ज्याकेट खोलेको तिमीले चाहिँ? एकछिन खोल नि त। मेरो छोराको हिँडाइ चाहिँ मैले मान्छु, यस्तो हिँड्नु मेरो छोरो। ढोका भेटाउँदैछ।
नमस्ते गर भनेको कि यहाँ सुन्नु न, नमस्ते गर भनेको, नमस्ते यसरी नमस्ते यस्तो अरे यहाँ हेर्नु न,
बुवा यहाँ बुवालाई दुःख गरेर सम्झेर आइपुग्यो, गर्नुभयो।
बिचरा हाम्रो बुवा।
यस्तो अरे हेर्नु अनि यस्तो
बुवालाई त्यसरी रहेको सफिकले।
यसमा सिम छैन अनि मोबाइलमा किन सिम छैन?
हजुर,
यसो कहिले कहिले फोन पनि आउँदा पो हुन्थ्यो, बुवाको फोन कहिले गर्न पाइँदैन।
एक म यो फोन सिम भनेको रेडियो बक्सामा मलाई
बरु एनसेलको बोक्नु क्या, एनसेलको भन्नुहुन्छ।
बिग्रिँदैन एनसेलको त।
के अरे रेडियो
बहिनी बुवाले अघि भात खाइसक्नु भएछ घरमा, खोले पकाउँदै हुनुहुँदो रहेछ।
के लाग्ने?
कस्तो आनन्द भयो।
दही हाल्नु हौ त्यो अलिकति खान्छु म।
दिन्छु पानी तताउनु होइन
किन पानी त मासु चाहिँ केही खाने होइन है आजै।
मासु के गर्छ
ऊ के के सब्जीहरू खाउँ न, त्यो के के को सब्जी भात पकाएर खाउँ न, दहीहरू महीहरू हालेर।
बुवा? यो ठेकुवा खन्याउँदा हुँदैन दही
के अरे
दही खानु लागेको छौँ अब हामी आफ्नो घरको दही।
त्यो त्यसैले त्यो जमेको छैन हो, त्यो त्यहीबाट खन्याउँदा हुन्छ।
ए जमेको रहन्छ। वा हो दही सफिक फेरि मुक्ति खाएर आयो है। मेरो छोरा त दहीमै भनेपछि त बात
चोरी चोरी खान्छ अरे।
त्यो निकालेर
चोरी चोरी बाजी बाजी घरमा मुखी हो मेरो छोराको पनि।
पानी भर्खर खोइ त यहाँ अलिकति
दही खाने हो।
त्यो
ओइ मैले खान आँटेको यो फर्स्ट मैले मागेको हो, तिमीहरूले होइन।
हो त्यो
म पनि खाने, म पनि।
म खान्छु दही।
खोइ
खाउँ लाग्यो तँलाई?
खाना
होइन, यो यस्तो घुमाउने भयो।
यसो भन्दैछ मम्मी बुवा त जस्ता जस्तै हुनुहुँदो रहेछ भन्छ।
सङ्क्रान्तिको अलिकति मुन्तिर आइदिएर
हो,
सिमरामा मात्रै
कहाँनिर हो हाम्रो घर चाहिँ भन्छ फेरि।
बुवा त जस्ताको जस्तै हुनुहुँदो रहेछ भन सफिकले अहिले मलाई।
फोहोर जाँदा यहाँ बेलुकी मलाई बिदा मागेर हिँड्दा त्यो दिन काटेको थियो अगाडि अनि भाले अलिक ठुल्ठुला पार्नु है बुवा भन्दै मलाई ओछ्यानमै बिदा मागेर
देउता हो देउता मोबाइल।
खोर्सानी आउँछ ल।
अब अहिले।
साथीहरू यस्तो राति भएको छ होइन, तर पनि अघि यति दुःख गरेर हिँडेर आइयो नि, पीडा सबै बिर्स्यो क्या।
सुप्रिमलाई एउटा दिन्छु, सुप्रिमलाई एउटा दिउँ, हामी सुप्रिमलाई एउटा दिन्छु ल,
किनभने यस्तो सुन्तला टिप्यो यति राति पनि। यहाँ चाहिँ सुन्तला अब मेरो छोरालाई पनि दिन्छु, सबैलाई छोरालाई खाइँदैछ भोलि क्या, टन्न खाइन्छ भोलिदेखि चाहिँ मजा लाग्छ क्या हिँडेर आए पनि यो सब।
देखाएर म देखाउँछु।
साथीहरू आजको दिन यताउता यहाँको के के कुरा खाँदा ओर्दा आजको दिन पनि गयो। खाना खाएर अब चाहिँ सुत्न सुत्न लागेको, अनि भिडियो पनि एन्ड गर्नु पर्यो भनेर। Thank you so much all सबैजनालाई, जतिजनाले नै हेर्नुभयो, माया गर्नुभयो सबैजनालाई love you, bye bye, see you next video. मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब पनि सेयर गरिदिनु होला।